ओइ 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 ओइ, आरामसे छिर्दिन्न, ठ्याक्कै मान्छेको घुँडा मुनि अनि। ल good morning everyone, it's me Samar Baral. अनि त्यहाँपछि हाम्रो हिजो रातिको बसाइ चाहिँ यसरी टेन्टमा भएको थियो होइन, यता देख्न सक्नुहुन्छ। हामीले हिजो ट्राई हानेको माथि लानलाई, तर बाटो चाहिँ उस भएर हामी बिचमा फर्केको। मैले अघिल्लो भ्लगमा नि क्लिप राख्छु होला। अनि त्यहाँपछि सुरुमा चाहिँ देख्न सक्नुहुन्छ यस्तो भ्यू छ है यहाँबाट खुलेको। अनि त्यहाँपछि हामीले चाहिँ नि टक्क पारामा माथि के कस्तो हो त नि वातावरण भनेर यो ड्रोनबाट हेरिरहेछौँ भने एकचोटि ड्रोन सर्ट हान्छु, एफपिभी सर्ट 3 2 1 go.
Wanna clear a bottle, a cabinet. Wanna stay home, not even drink. Wanna get out of my own head. Wanna lay down, overthink. I wanna cry every tear I got. Put on a dress, be a stranger's dream. Lock up this heart of mine, wanna wear it on my sleeve. I kinda wanna hate you, but I wanna love you too. I wanna hold you close and let you go, find someone new. And I wish it wasn't, but my mind's made up in two.
माथि बस्दा दाइ, तपाईँले आज माथि बस्दा ठिक होला कि फर्किँदा?
हजुर। खै बस्दाखेरि त ठिकै हुन्छ, रमाइलो छ ठाउँ होइन। अब फेरि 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 आउने कुरा हुँदैन।
घाममा मस्त बाहिर म्याट ओछ्याएर होइन, मस्त बसिन्छ आज होइन।
योगा हान्ने?
अनि बस्ने माथि आज।
त्यही हो, भनेपछि आज हामी नि
खाना खाने त्यहाँ होइन, 10 बजे खाना खाने त्यहाँ, अनि चढ्ने माथि।
हामीले चाहिँ यहाँ टक्क पारामा करेन्ट बनाएर बिहान बिहानै नास्ता हानिसक्नु लागेको छौँ भने यतापट्टि देख्नुहुन्छ सर्लक्कै खाँदै हुनुहुन्छ। अनि त्यहाँपछि आज चाहिँ हामी माथि नबस्ने जस्तो कुरा भइरहेछ। I think फर्किन्छौँ होला यता तलै नै, सामानहरू यता तलै नै राखेर अनि झर्छौँ होला। अनि आजको कहाँ हुन्छ थाहा छैन है, हाम्रो अन प्लान छ कि अब कहाँ के गर्ने भन्ने। अब हाम्रो स्वास्थ्यलाई जस्तो मिल्छ त्यस्तै गर्ने भन्ने प्लानिङ हो। हेरौँ, हिजो टेन्टमा सुत्दा नि अलिक चिसो चिसो भयो, त्यही भएर के हुन्छ माथि गएर हेरौँ है त। ल ल केटा, अफरोड स्टार्ट भयो अब हाम्रो।
झरेको रह्यो।
ओए को गुल्टेछ यार, कन्टेन्ट छुटेछ यार, को गुल्टेछ, को गुल्टेछ, कन्टेन्ट छुटेछ। मेरो बाइकले दिन्न क्या दाइ, एक्सपल्स रहेछ गुल्टेको।
रोक्नुपर्छ कि बाबु, अब तिम्रो बाइकले जान्न नि त नि यहाँबाट उठाउँदाखेरि।
ल ल म घचेरिदिउँ।
धकेल्नुपर्छ, एकजना आउनु पऱ्यो क्या वहाँबाट। अब यहाँबाट उठाउँदा स्लिप खान्छ नि त फेरि बाइक, त्यहीँ रोक्दै हाल्नुपर्ने। यहाँ ढुङ्गो छ क्या फेरि यो खाल्टो टाइपको। ढुङ्गो तिम्रो दुख पनि छुन्छ बिस्तारै है, धकेल है।
हट। ए दाइ त हो। ढुक्क हो दाइ, यता यसो खिच्छु के केटा बाबा दाइहरूको फोटो। हजुर होइन कि मेरो क्लोज बडी छोड्ने नि पिकअपै दिन्न क्या दाइ, त्यही भएर। अब दाइको बिजोग छ फेरि केटा, माथि चौरी पुगी जानेको हालत चाहिँ यस्तो। दाइ यहाँ एक फेरि छिर्दिनु न, देखाउँ कति गइरह, प्लिज एक फेरि छिर्दिनु न। ठ्याक्कै मान्छेको घुँडा मुनि अनि गइरह। यी हेऱ्यो पानी पानी हाल्न पाए सजिलो हुन्छ कि दाइ। यो लेन आउनु, ढुक्क आउनु है, आउनु आउनु। ऊ यो लेन हाल्न पाए सरै जान्छ कि दाइ। हामीले यही लेनको लगो हो हो। ओए तेर्स्यो कि बाइक खोइ दाइ यसो। ल केटा ब्याक टु पोखरा। यो दाइ यो लेन ए 220 रक हान्दियो त हान्दियो। यस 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 बाबा गयो गयो। आमा यो हो क्या रस भनेको। ओइ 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 आरामसे। ओए जय श्री राम। मजा आयो। म चाहिँ अगाडि हिँडेँ, केटाहरू चाहिँ पछाडि आउँदैछ। ए अब त बाटो सजिलो रहेछ, ढुक्क हो। ओए मामुली ओए ओए यहाँ त कस्तो उस भएको अब्सट्याकल। अब त माथि चाहिँ सजिलो रहेछ कि क्या होस् केटा हो। दाइहरूलाई पनि कुरौँ है, यहाँ ढुक्क खस्छ दाइहरू फेरि। आइच आइच बबाल बबाल। अँ ए यहाँ त ए ए साथीहरू आइच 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 ओए मामुले आइच गयो गयो पिकअप नटुटे। ए पछाडि त हेरेर रोक्नुपर्छ केटाहरूलाई। एकैछिन अब चाहिँ बाटो राम्रो होला जस्तो भन्ने आश लाग्छ हामीलाई। अब हेरौँ, बाटो त्यस्तो साह्रो नि गाह्रो होइन, ढुक्क हो, ढुक्क लिएर आउनु सक्छ। स्कुटर त आउनु, अरू चाहिँ ढुक्क हुन्छ। जस हाफ क्लोज लिएर उकाल्ने ठाउँ छ धेरै नै।
दिइरह रे, जस्ट दिएर दिइरह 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 न
यो भ्लग चाहिँ मैले फुल रस भ्लग हाल्दैछु। के अरे कस्तो छ बाटो, रोड कन्डिसन कस्तो छ, हजुरहरू जाँदै हुनुहुन्छ भने के कस्तो छ अवस्था भनेर चाहिँ मैले यो भ्लग फुल हाल्दैछु। धेरै क्लिप काटेँ भने 75% बाटो कभरअप गरेछु। अनि त्यहाँपछि यो चाहिँ तपाईँहरू जाँदै हुनुहुन्छ भने पाती हाल्नेसम्म चाहिँ बाटो एकदम राम्रो छ, ढुक्क भएर जाँदा हुन्छ। पाती हाल्ने बाटो तपाईँ जब माथि जानुहुन्छ नि, खास त्यो बाटो पिच भयो भने चाहिँ आधी घन्टा लाउने बाटो हो, आधी घन्टा नलाउने बाटो हो। अनि त्यो बाटो पिच छैन, हामीलाई जानलाई त्यो लगभग गफ नानीभन्दा 3 घन्टा जति लाग्थ्यो, बस्दै साथीहरूलाई कुर्दै हामी चढ्दै गर्दा। अनि त्यहाँपछि हामीलाई नि 3 घन्टा लागिसकेको थियो। त्यही भएर हामी त्यो दिन चाहिँ हामी माथि गएनौँ, चौरी खर्क गएनौँ, त्यही के अरे उस आँगनमै बस्यौँ, पहाडी आँगनमै बस्यौँ। अनि त्यही हो, यो भिडियोमा चाहिँ फुल रस भिडियो हाल्दैछु, त्यही भन्न लाग्यो त गाइज। ल इन्जोय भिडियो। तानिसु भन्दै
फुल रेस दिइरह त हो, यस्तो चाहिँ कराउनु ल कति जस्तो
ऊ
हजुर।
आमामा तलपट्टि त दामी फाँट रहेछ यार है, दामी चौर रहेछ। ल यस्तै हेर्ने त हो नि हामीले साँच्चै माथि बिर्सिराखेको यार हरि।
ल होल्ड गर, होल्ड गर।
ल हामी चाहिँ एकैछिन होल्ड गर्छौँ।
त्यसो भए यताबाट हिँड्नु हुन्छ।
छेउबाट चिप्लिन त गयो कि फेरि।
ल हिँड हिँड। बिस्तारै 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 रेस्ट नै गर्छु नि।
दामी दामी हेर्दा केही जस्तो होइन, तर यो उस रहेछ कि ल्यास्स माटो। अब हाम्रो स्पोर्ट बाइकलाई गाह्रै हुने, टायर पनि त्यस्तो हुन्न नि त हाम्रो त। इट्लाबाट हालिदिएँ के अरे यार। ओए घुमाएको घुमाएको त। ओए ढुक्क ढुक्क।
जान्छ कलेज जान्छ ल।
हाट
यस्तो हिँड्दै हिँड्दै त स्टार्ट गर, यसो बराबर।
अब स्टार्ट नै हुन्न होला यार। ओए दामी दामी। हा लुक एट the भ्यूबाट। दामी यार, सही। दियोस् पनि कसरी है, सर्लकै हाफ क्लोजमा चला हुन त बाइककै फल्ट यार यो कुरोमा त। ए केटाहरूले एक्सट्रिम अफरोड हानिरहनु माथि ढुक्क हालिदिन्छु। ल त नि ल। हँ झर्नुहुन्छ कि हाल्यौँ
यता रोकेर पिकअप दिन्छु, हाल कि।
हो? ढुक्क हो नि होइन, छेउबाट हालौँ काल्लाबाट हालौँ क्या है?
ल है त,
ल 1 2 काल्लाबाट हाल्छु है। 1 2 इत्लातिर नहालौँ क्या भनेर।
यताबाट हाल्छु। हाल हाल के भन्नु, हाल।
ढुक्क हो।
झर्छु यार होइन। हिँड्न त आइदिनु। आमा बाइक यार। झर्छु म।
ल ओर्लिनु त।
एउटाले ढालिदिनु पऱ्यो, पछाडिबाट आउने छ अरे, आउनु यहाँ बाइक।
ओ बाटो त ओ दामी मजा आएको। आमा ओए ओए मलाई एउटा दाइले सम्झाएर पठाउनु थियो, भाइ धेरै एक्सट्रिम चाहिँ नजाऊ भनेर बाटो एक्सट्रिम चाहिँ बाटो झन् माथि खत्तम छ। हजुर हजुर 20 मिनट ल हस्, thank you. ओए ओए यस्ता अरे मजा आयो। उता रोक्छु। माको छ। अरे मजा आयो यार केटाहरू। दामी। अरे आउनु आउनु। त्यो नफुस्केछ नि यार। मैले बुट साथीहरू सरी है, के भन्छ अरे, उस गरेको छोडिदिएँ। किन छोडेँ अन्त, पोखरा जाने जिप पाइएको थियो, सबै सामान त्यहीँ हालियो कि तलबाट। हतार हतार दाइलेहरूले हालिदिनुपर्छ कि बुट माथि हिँड्नुपर्छ नि। ट्रेकिङ ब्याग लगाएको थिएँ, आउँदा त झोला सोला छैन, सब हालिदिएछ नि दाइहरूले। ल बबाल मजा आयो यार। दामी। बाटोको हालत त छैन। यो फेरि आधी घन्टा मात्र है बाटो यस्तो, हामी 15-20 मिनट भयो हालेको त, धेरै होइन, आधी घन्टा। दाइ कालाटो हाल्नु है, त्यहाँ जान्छ तल, टायर लिएर कालाटो हाल्नु हो त्यहाँ। ल दाइले एक्सपल्स ढुक्क हाल्नु हो, सही हो। ल आमामा हेर त केटा है, यस्तो हो कि यताबाट हाल्नु पऱ्यो होइन, उताबाट त्यस्तो छ, यता निस्क्यो भने यता टायर गयो कि, त्यही भएर यसरी कान्लाबाट हालेको यहाँ चाहिँ बाटो त। आमामा है, त्योहरू चाहिँ उहाँ नसकेर छोडेको चाहिँ त्योहरू। ल दाइ ल, मैले यही बाटो हालेको।
कुनबाट हालेको? हो कि यहाँ ढुङ्गासँग माटो गइहाल्छ। उता टाढ साढ हालौँ न यहाँ, यो ढुङ्गा छेउमा। उता उताको उताको उता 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 उता।
बाबा
उता हो त, कुनापट्टि हाल्नु, यतापट्टि के तल।
दाइ त पुगिसक्नु माथि। ए आमा ल ल छोडिदिनु त क्लोज। हेट। ल दाइले नि ल टायर त ल यता काल्न यता अँ दाइ यता त छ्यास हुन्छ। जानु जानु ढुक्क जान्छ, ढुक्क ढुक्क। ए राइट।
छ त यार बाटो त।
यो उकालो सकेपछि रोक है।
ल ओए बाटो त यतिलाई हालिदिउँ, यतिलाई हाल्नु पर्दो रहेछ। आमा आमा बाटो आयो गेडा। यहाँ पनि त्यस्तै रहेछ यार। यो चाहिँ टेस्ट बाबु तँलाई एक्सपल्स यता। अच्छा दामी। ल भगवान् रमाइलो भयो नि दाइ होइन? अब यही रहेछ क्या लास्ट। हाइट ओए सेट गियर लिभरै भाँच्यो क्या। कहाँबाट हालेँ मैले? फक, नहाल्न पनि ठाडो हालेँ फर्स्ट टाइम सेट। थकै लाग्यो एकैछिन बस्छु। ल साथीहरू, रोडको हालत हेर्दा त केही जस्तो देखिरहन्छ त यार क्यामेरामा त। थैट ए बा, हामीले त त्यस्तो पिच रोड जस्तो ग्राभलिङ गरे जस्तो बाटो देखियो त यार यो त।
तर होइन है साथीहरू, यहाँ हेरौँ, यहाँ कति गढेछ हात तान्ने गरेर। यो अहिले त एक मान्छे थियो, एक मान्छे र एउटा घुँडो पुरै त्यस्तो छिर्थ्यो। दाइ र म चाहिँ यता आइसकेका छौँ। अब हेरौँ हामी दुईजनाले पनि माथिसम्म पुऱ्याइन्छ क्यारिन्छ, दाइहरूले के भन्नुहुन्छ होइन, त्यही हो। ल यस्तो दामी जङ्गलमा छौँ अहिले चाहिँ, माथिपट्टि डाँडो, look at the view. दाइहरू त्यहाँ हुनुहुन्छ, म चाहिँ यता हाल्दैछु है। आया माछ। फक, यत्रो रहेछ यार। यहाँ चाहिँ थाक्यो। थकेला। 1 2 3, guys, set go. हल्का माथिसम्म जान्छु म। ओए दामी। ल ल, यहाँ त बाटो राम्रो। हो यही हो। ल look at the view. 220 दाइले पनि लिएर आउँदै हुनुहुन्छ। दाइको कहाँ हो घर थाहा छैन, तर हेर त केटा बिजोक दाइ ओर्लिएर भ्यार भ्यार पार्दै लिएर जानु क्या गाह्रो भयो। हो हो, त्यसरी लिएर जानु क्या, बिस्तारै बिस्तारै, धेरै उस नलिकन आरामसँग। त्यहाँ गसी राम्रो छ बाटो। ए त्यो हेर त हालत। ल एक्सपल्स दाइ, मलाई त आमामामा एक्सपल्सको चलपल। यहाँ पनि त ब्याक आएर फुल छोडिदिनु, ल्वात्तै जान्छ है। 1 2 3। सही हो, सही हो। ल चिप्लो है त्यहाँ। हैट, दाइले त मलाई त हजुर।
सुन्नु त, जस्तै तिनीहरू हिँड्न सक्दैनन् होइन, दुई दुईजना पाले पालो गरेर ओसारौँ कि बरु।
अनि लिएर जाने यहाँ त हुन्छ। ल हामी चाहिँ
पनि अपराध।
एउटा घुम्दा काट्यो कि
उहाँ हो भने त्यो बेस क्याम्प, हामी चाहिँ यहाँ बसेर स्न्याक्सहरू खाँदैछौँ।
एउटै घुम्ती त होइन।
अनि त्यहाँपछि हामी चाहिँ दुईवटा बाइक मात्र उकाल्यौँ, अरू बाइक चाहिँ तलै छ।
भाइ पानी भयो।
अनि यो बाइकमा चाहिँ हामीले ओसार्ने भयौँ, दाइको एक्सपल्स र मेरो ड्युक चाहिँ ल्यायौँ, अरू चाहिँ तलै छ। त्यही हो साथीहरू, अब हामी यहाँ पाले पालो ओसार्छौँ अनि उहाँ जान्छौँ सिधै माथि। यता भ्यू हेरौँ है साथीहरू। ल माटो त झम्बट माथि उता तलबाट त्यो उसबाट हिँड्दै आयो हुन्छ माथि, नल्याए हुन्छ बाइक। हेर त मेरो बाइकले कुलिङ फालेर धेरै डेन्जरै फाल्यो यार। एकैछिन छोडिदिउँ क्या है दाइ, हेर्नु त
चलेको अनि कहाँ चलेन भन्ने कुरा।
बल्ल चल्यो के। आमामा हेर तप तप चुइया पुरै बाइकलाई गाह्रो भएर हेर त केटा हो। त्यही हो क्या, हेर त मा कसम ए कुलिङ फालेको थैत। आमामा एकैछिन अफ गरिदिन्छ यार, फ्यान अफ है। कुलिङ त हरि फालेको यार केटा। बाटो फेरि आधी घन्टा मात्र हो कि, नभए छँदै छैन कि। बाटो फेरि सबै ठिकै छ, सजिलै छ, ढुक्क हुन सकिन्छ। आधी घन्टामा यस्तो अफरोड छ कि तपाईँको के कुरा गर्नु यार, खत्तम खत्तम। माथि टुप्पो माथि चाहिँ बाटो ठिक छ जस्तो लाग्यो है मलाई चाहिँ, त्यस्तै त्यस्तै भाइब्स आयो। अब धेरै छैन। राइट, माथि माथि आइसक्यो केटा। आजको ए कसम आधी घन्टा अफरोड भन्थ्यो नि, अब हाम्रो राइडिङ स्किल कम भएर होइन, हाम्रो राइडिङ स्किल भन्दा पनि अब कुर्दै कुर्दै आउनु पऱ्यो नि त साथीहरूलाई, त्यही भएर चाहिँ हल्का लेट भयो क्या। राइट, धोपी नै लेट भयो यार, हामी कति बजी हिँड्थ्यौँ यार, कति बजिसक्यो यार। राइट, तर मजा त मजा आयो यार मलाई चाहिँ। हल्का बाइक बनाएर आएको, तर बाइकले भन्नु जस्तो कामै गरेन क्या, औडा भयो कि। अब हाई अल्टिट्युड भन्यो भने फेरि सम्ममा बवाल चल्छ, उकालोमा गएपछि चल्दैन कि। अब बाइकले हाई अल्टिट्युड त लगाएको होइन जस्तो लाग्छ मलाई होइन। फेरि अब अहिले चाहिँ ठिक चलिरहेको कि, तलैबाट पिकअप लिनु पऱ्यो क्या, थोत्रो गाडी जस्तो भइछ अहिले त। के हो आफ्नै बाइकको लागि धेरै बुराइ हाने क्या मैले। आमामा बाटो चाहिँ यस्तो त के हो र होइन, तलको त्यस्तो त लिएर आइयो, कसैले नआँटेको बाटो। कटिहाल्छ नि। अझै कति माथि रहेछ मेरो हातमा हाम्रेको। आमामा टुसेर लगाइसकेछ। डाँडा काँडा आमामा है आए है आमामा पुरै तुयान लाग्यो यार साथीहरू यार, के ड्रोन सट हान्ने त नि यस्तोमा। राइट राइट ल ल फाइनली यहाँबाट हल्का हल्का फुल यहीँदेखि फुलिरहेको रहेछ। मान्छे हिँड्दै आउने पनि ठ्याक्कै यहाँ हिँड्दो रहेछ, बाइक लिएर नआयो हुन्छ, सिधै यहीँ हुन्छ। बाटो त खत्तम हैट, तर बाटो चाहिँ ल्याएको यार, ल्याउनु त त्यो पनि गुड पोइन्ट मान्नु पऱ्यो नि त। के केहरू कता बाटो त हिलो हिलो छ के अरे,
हिँडेर जान रोड। साइड साइड कुना कुनामा हिँड्ने र साइड साइडमा नि।
यी यस्तो छ यी। अँ दिदी हिलो हो, यताबाट जाँदा हुन्छ हो।
हामी रोडै रोड गयो हुन्छ।
रोडै रोड हो, तिन चार ठाउँमा चाहिँ अलिक गिलित गिलित छ के, अरू त होइन।
न त रोडै रोड नै ठिकै छ, त्यस्तो टाढा छैन।
अँ टाढा त यो रोडभन्दा यो रोड डेन्जर टाढा पर्छ नि।
यो रोड नै टाढा पर्छ।
अँ टाढा पर्छ कि।
एक घन्टा पुग्नुहुन्छ? एक घन्टा पुग्नुहुन्छ भन्छ नि त्यो।
अँ पुग्न त पुग्नुहुन्छ, त्यो पुग्नुहुन्छ होला।
एक घन्टामा? ए यो त फेरि ठाडै ओह्रालो रहेछ।
ए हुन्छ, यही जाँदा नि हुन्छ, तर हामी त धेरै नै टाइम लाग्यो दिदी यार, 1.5 घन्टै लाग्यो हामीलाई त।
कति मिनटमा आउनुभयो तपाईँहरू? बाइकमा आउनु?
हामी फेरि साथीहरूलाई कुर्दै कुर्दै आएको, त्यही भएर कि। ल ठाडै ओह्रालो अरे, त्यही भएर दिदीहरूलाई उताबाट जानु पऱ्यो अरे। आमा ल फाइनली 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 हो, माथि नै हालिदिउँ क्या बाइक। हिँड्दै हिँड्दै जान कस्तो छ बाटो भनेर सोधेको। ओए मामफुले हजुर उता राख्थेँ नि हो। आमा ओए यहीँदेखि हरिप देखियो त। ल फाइनली केटा हो पार्किङमा आयो।
हाम्रो भ्लगर दाइ गइसकेछन्। यो डोल्पा लिएर गएको थियो नि माथि, डोल्पा हो कि कहाँ लिएर गएको थियो अरे, ग्राभिटी भ्लग्स हो कि के भन्ने दाइ गइसकेछन्। ल हेर न यतापट्टि यस्तो यस्तो हरी भ्यू देखिया होइन, यतापट्टि लुक एट the here होइन, यतापट्टि चाहिँ यस्तो हरी भ्यू देखिया। आमामामा यही हेर्ने यत्रो दुःख गरेको यार। सही हो, उहाँ पोखरी पनि रहेछ, सही हो। यतापट्टि चाहिँ फेरि अब यो झपक्कै ढाक्नलाई कुहिरो आइसक्यो। आमा मान्छेहरू चाहिँ भिड यति रहेछ। अब कतिजना तलदेखि हिँड्दै आउनु भयो, माथि छ चाहिँ यतिको बाइक ल्याउनु नै राम्रो हो। ल यतापट्टि चाहिँ यस्तो। साथीहरू फाइनली पहाडी आँगन क्याम्पमा छौँ हामी भने। अब यहाँबाट एकचोटि एफपिभी सर्ट हान्नै पऱ्यो। FPV shot 3 2 1 go.
What's killing me the most is knowing two things can be true. Wanna throw away your Bama tee, wanna wear it to sleep tonight. Wanna wipe our slate clean, wanna pick this thing up right where we left off. Wanna block your number, take one last time, make it another. Wish I was one or the other. I kinda wanna hate you, but I wanna love you too. I wanna hold you close and let you go, find someone new. And I wish it wasn't, but my mind's made up in two. What's killing me the most is knowing two things can be true. If it's black, it's white. If it's wrong, it's right. Soon as I pick one, I switch sides. I kinda wanna hate you, but I wanna love you too. I wanna hold you close and let you go, find someone new.